पर्यो। सबै चुप लाएर बसेर काना तेलाएर हुन्छ। यसले लुट्दै गएका छन्, खाँदै गएका छन्, देशै बेचे, दुनियाँ बेचे। अरे गोकुल बास्कोटा जस्तो एउटा सञ्चार मन्त्री जस्तो सरकारको प्रवक्ता यस्ता गद्दार भ्रष्टाचारले यतिसम्म लाची ऊ त फाँसी आत्महत्या गरेर मर्नु पर्ने थियो। किन बाँचिरहेको छ भन्छु म, के नैतिकता थियो आत्महत्या गरेर मर्नु पर्ने थियो। भने यस्ता गद्दारहरूले राष्ट्रलाई दोहन गरे। यहाँ पार्टी सिद्धान्त, मेरो कार्यकर्ता एमाले, माओवादी, काङ्ग्रेस केही पनि होइन। राष्ट्र चाहियो। जब देश भएन हामी पार्टी खोल्छौँ, देश भएन भने हामी राजनीति गर्छौँ, देश नै नरहे हामी कहाँ जाने?
तिनवटा कुरा गरेर देश बिगारेको छ। केपी शर्मा ओलीजीको पहिलाको भाषण सुन्नुहोस्। धनी बन्न चाहनुहुन्छ भने काम गर्नुहोस्, भातै खान चाहनुहुन्छ भने म पार्टी लिन्छु, मेरो जिम्माले पार्टी लिन्छु। यस्ता फोक्सिम हावाका प्रवचनहरू दिएर यसरी मन्त्री प्रधानमन्त्री बन्नु भइरहेको छ। लास्टमा पदमा आउनुहुन्छ, के गर्नुभयो? 17,000 मान्छे किन मरे? जनयुद्ध किन भयो देशमा? अब यसको अनुसन्धान गर्न जरुरी छ।
आज हामीसँग मिसन नेपालका दुईजना व्यक्ति हुनुहुन्छ। एकजना अध्यक्ष हुनुहुन्छ कृष्णप्रसाद शर्मा र महासचिव जेरी ताम्राकार। दुवैजनालाई स्वागत छ।
जय मातृभूमि, जय देश।
धन्यवाद।
म कृष्ण सरबाट जान चाहन्छु। भ्रष्टाचारीहरूलाई, देशद्रोहीहरूलाई काट्छु मार्छु भन्दै हिँडिरहनु भएको थियो होइन? अब त यो बास्कोटा, हाम्रो पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको त भ्रष्टाचार छत्ताछुल्लै भयो, भाइरलै भयो, अब के गर्नुहुन्छ?
कुरो के हो भन्दाखेरि हामीले देशको सवालमा, राष्ट्रको सवालमा, जनताको सवालमा र मुलुक र चाहिँ मातृभूमिको रक्षाको सवालमा हामीले आवाज उठाउँदै आएका छौँ। अब कोही न कोही त बोल्नु पर्यो। के हुन्छ भन्दा काट्छु मार्छु भन्दा पनि यस्ता मान्छेहरूलाई यस्तो खालको सजायको व्यवस्था हुनुपर्छ। भ्रष्टाचारीलाई फाँसी दिनुपर्दछ र अझ घुसखोरी, भ्रष्टाचारी, तस्करी, विखण्डनकारी, राष्ट्रलाई दोहन गर्ने, जनताको रगत चुस्ने, जनतालाई दास बनाउने, देश नै बेच्ने यस्ता गद्दारहरूलाई राष्ट्रिय सवालमा फाँसी दिनुपर्छ, काट्नु पनि पर्छ, जलाउनुपर्छ। यो आवाज भनेको मेरो आवाज होइन, देशको आवाज हो, मुलुक र माटोको आवाज हो। यसरी यसलाई बुझ्दा राम्रो हुन्छ। र हामीले यहाँका देशका प्रधानमन्त्री, प्रतिपक्षी र उच्च नेतृत्वलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ उनीहरूको व्यक्तिगत दुश्मनी पनि छैन। रहेको कुरा उनको व्यवहार, आचरण, क्रियाकलाप, देशप्रति उनले गरेका चाहिँ नकारात्मक कुराहरू, भ्रष्टाचारका कुराहरू, विथिति, विसङ्गति र विकृति राष्ट्रलाई नै के भन्दा एउटा खन्जर बनाएको अवस्थामा हामीले उनीहरूलाई खबरदारी चाहिँ जवाबदेहीपूर्ण भूमिकाबाट अगाडि बढ्नको लागि हामीले उत्प्रेरित गरेका हौँ। यसरी बुझ्दा राम्रो होला। रहेको कुरो के भन्दाखेरि आज चाहिँ नि जुन एउटा चाहिँ नेपालको परिप्रेक्ष्यमा जुन अब विश्वमा नै आज चाहिँ के भएको छ भन्दा देशकै चाहिँ 127औँ नम्बरमा रहेको चाहिँ भ्रष्टाचार गर्ने देशको रूपमा चाहिँ के भन्दा तथ्याङ्क आएको अवस्था छ। भने हामी एउटा समृद्ध र प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा एउटा हरेक क्षमतामा नदी नाला कर कारखाना लगायतको कुरामा हामीले आत्मसहारा, गौरव, आत्मनिर्भरता हुनुपर्ने कुरामा नेतृत्वहरू यसमा के चुके। त्यसकारण अहिले जुन एउटा के भन्दा काण्डै काण्डले यो दुई तिहाई सरकार पतन भएको अवस्था छ। आज तिनै कुरा दोहोऱ्याउनुपर्छ, जे गल्ती भए ती कुराहरूलाई पटक पटक अब के भन्दा पृथक पृथक रूपमा भन्नुपर्ने हामी बाध्यतामा छौँ। अब हामीले देखिरहेका छौँ विगतलाई हेर्दाखेरि विभिन्न खालका विधेयकहरू पनि आए, तोहेर पनि गए। अझै पनि एउटा के भन्दा एउटा देशलाई नै एउटा आतङ्कित पार्ने, देशलाई नै बेच्ने एउटा जुन एउटा एमसिसी विधेयक एउटा सम्झौता आयो, त्यो सम्झौतामा पनि हामी खुलेआम रूपमा हाम्रो ज्यानको बाजी लगाएर यो देशको लागि, देशको हितमा, जनताको पक्षमा नभएको हुनाले कुनै पनि हालतमा यो सम्झौता पारित गर्न हुन्न भनेर हामीले खबरदारी गरेका छौँ।
जस्तो यो बास्कोटाकै सन्दर्भमा होइन, 70 करोडको एउटा चाहिँ प्रमाण, एउटा अडियो प्रमाण आइसके पछाडि एउटा तपाईँ पूर्व डिएसपी पनि हुनुहुन्छ, अहिले यो तत्काल प्रहरीले तत्काल उहाँलाई चाहिँ पक्राउ गर्नुपर्ने होइन र?
यसमा के छ त भन्दाखेरि उहाँलाई उहाँको विचार, विवेक र उहाँको सामर्थ्यता, उहाँको उदण्डता, उहाँका अभिव्यक्ति जनमर्ममा नभएर आफ्नै पक्षमा उदण्डित दण्डहीनताको पराकाष्ठामा उहाँको मानसिक विचलन र दरिद्रताले गुज्रिरहेको अवस्था एकातिर थियो र पटक पटक उहाँले चाहिँ यस्ता जस्तै सञ्चार प्राविधिक विधेयक जस्ता कुराहरू ल्याएर मुख बन्द गर्ने अवस्थाका कुराहरू, जहाँ जसलाई भेटिन्छ उसलाई चाहिँ सरकारको विरुद्धमा बोल्ने चाहिँ नागरिकलाई त्यहीँ नै चाहिँ खुट्टा भाँच दिनुपर्छ भन्ने कुराहरू यावत अनर्गल एउटा के अर्थहीन एउटा जिम्मेवारीपूर्ण तरिकाले उहाँले चाहिँ प्रस्तुत गर्नुभएको थिएन। त्यो उहाँले के भन्दा पाप धुरीबाट कराउँछ। हेर्नुहोस् है, उहाँले जुन एउटा अपराध गर्नुभयो, अपराध तपाईँको 4Gमा तपाईँको 12 अरब त्यत्तिकै भ्रष्टाचार गरेको छ, 12 अरब त्यति भ्रष्टाचार गरेको छ। तपाईँको चाहिँ अब एनसिएलले चाहिँ 6 अरबमा चाहिँ तपाईँको हो मिलाउन सक्ने, उसले 18 अरबको चाहिँ नि उ गरेर चाहिँ 4Gमा 12 अरबमा त्यो झ्याप्पै भ्रष्टाचार गरेको अवस्था एकातिर छ। र दोस्रो कुरो के त भन्दाखेरि उसलाई किन यस्तो अपराध भयो गर्नु चाहिँ बाध्य भयो? आपराधिक एउटा दरिद्रता र मानसिकतामा यो पूर्व मन्त्री यो गोकुल बास्कोटा किन लाग्यो? म त भन्छु, किन राष्ट्रलाई बदनाम गर्ने जिउ र त भन्नु आवश्यक छैन, ठेट बोल्नुपर्छ, बोलेर मर्नुपर्छ भने मर्न तयार छौँ।
होइन, प्रहरीले तत्काल पक्राउ गर्नुपर्ने होइन र?
तत्काल पक्राउ गर्नुपर्छ। हेर्नुहोस् यसमा के छ त भन्दाखेरि, अब हेर्नुहोस् यसमा के छ भन्दाखेरि, यसमा हेर्नु किन पक्राउ गरेन भन्दाखेरि प्रहरी पनि के त भन्दा राज्यको एउटा अङ्ग हो, राज्यको अङ्ग हो र गृह मन्त्रालय अन्तर्गत उसले काम गर्दछ।
किन पक्राउ गरेन त?
प्रहरीलाई पटक पटक हामीले भनेका छौँ, स्वतन्त्र रूपमा निष्पक्ष रूपमा एउटा अनुसन्धान प्रक्रिया अगाडि बढाएर दुधको दुध पानीको पानीको रूपमा प्रमाण सङ्कलन गरेर अपराधीलाई कानुनी कटघरामा ल्याउने र सर्वमान्य म्यान्डेट सरकारले दिनुपर्ने आवश्यकता छ। तर नेपालमा त्यस्तो प्रकारको परिस्थिति जन्मेको छैन। प्रहरीलाई प्रयोगात्मक रूपमा प्रयोगशाला बनाएको अवस्था छ। प्रहरीले गरेन भन्दा पनि राज्यको देशको एउटा ठेक्का लिएका देशका सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीको नै प्रश्नवाचक चिन्ह खडा भएको अवस्था छ। आज तपाईँको चाहिँ के भन्दा स्विसको तपाईँको चाहिने अब यो सेक्युरिटी प्रिन्ट मेसिन खरिद प्रकरणमा प्रधानमन्त्रीको निर्देशनमा भएका कुराहरू हुन्। हेर्नुहोस्, प्रधानमन्त्रीको निर्देशनमा गोकुल बास्कोटाले यो कुराहरूलाई के भन्दा कसरी हुन्छ, कति कमिसन खान पाइन्छ भनेर डिलिङ गरेका कुराहरू हाम्रा चाहिँ एउटा मान्यवर आदरणीय सम्माननीय धरतीपुत्र एउटा उता सञ्चार जगतलाई एउटा मोरल डेभलप गराउने अजय बाबु चाहिँ शिवाकोटीकोले जुन एउटा चाहिँ अडियो सार्वजनिक गरिदिनु भयो, त्यसले गर्दा कम्तीमा 6-7 अरबको चाहिँ देशको सम्पत्ति दोहन हुनुबाट बच्यो। उहाँलाई हामीले यसै मिडियाद्वारा धन्यवाद दिन पनि चाहन्छौँ। र यसको के छ प्रक्रिया भन्दाखेरि प्रधानमन्त्री स्वयं नै यो घटनामा संलग्न भएको अवस्था छ। नैतिकताको आधारमा सम्माननीय प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने पनि आवश्यकता छ। किन भन्दाखेरि उहाँकै निर्देशनमा गोकुल बास्कोटाले 70 करोडको कमिसनको डिल गरेको कुरा एउटा अडियो
उहाँकै निर्देशनमा चाहिँ कसरी भन्नुहुन्छ उहाँकै निर्देशन?
तपाईँको के छ भन्दा प्रधान एउटा मन्त्रीमण्डल हुन्छ, मन्त्रीमण्डलमा क्याबिनेट हुन्छ, क्याबिनेट डिसिजनका कुराहरू हुन्छन्। हेर्नुहोस्, कुनै पनि एउटा के भन्दा विधेयक पारित गर्दा अथवा कुनै एउटा सम्झौता लागू गर्दा होइन, कुनै एउटा के भनौँ कार्यक्रम रणनीति तयार गर्दा एउटा के हुन्छ भन्दा क्याबिनेटबाट डिसिजन गर्ने परम्परा पनि डेभलप भएको अवस्था छ। यो मन्त्री परिषदको मूल अथवा देशको प्रधानमन्त्री भनेको भन्दा खड्गप्रसाद ओली नै हुनुहुन्छ। उहाँकै डिजाइनमा उहाँकै निर्देशनमा यो के भएको भन्दा गोकुल बास्कोटाले यो चाहिँ सेक्युरिटी जुन स्विस कम्पनीबाट जुन सेक्युरिटी चाहिँ प्रेसको चाहिँ एउटा खरिद प्रकरणमा तपाईँको चाहिँ के भयो त भन्दाखेरि डिल भयो 28 लाख यतिले पुग्छ र कुन बाटोमा जाउँ यहाँ त्यहाँ तपाईँले सुनिराख्नु भएको छ भिडियो, मैले भनिराख्नु पर्दैन। र त्यसमा के भइदियो भन्दाखेरि मोटामोटी सबै कुराहरू गर्दा 4 अरब भनौँ 80 करोड बराबरको घोटालाको परिस्थिति त्यहाँ जन्मने देखियो। देखिसकेपछि अब के भयो भन्दाखेरि यो कुराहरू जस्तै यसमा जुन एउटा स्थानीय तपाईँको विजय भनौँ प्रकाश चाहिँ मिश्रा जुन स्थानीय चाहिँ एजेन्ट प्रतिनिधि छन्, उनबाट सम्पादित भएका कुरा हाम्रो चाहिँ शिवाकोटीजीले उजागर गर्नुभयो। र प्रश्न यहाँ के रहन्छ भन्दा प्रधानमन्त्री केपी ओलीज्यूसँग यो अडियो एक महिना पहिला गएको अवस्था थियो, उहाँले अध्ययन गरेको अवस्था थियो। यदि उहाँ सदाचार थियो, भ्रष्टाचारलाई ठिक पार्नु पर्छ भन्ने मान्यता राख्थ्यो भने किन गोकुल बास्कोटालाई आफ्नो घरमा सुताएर कमिसनको डिल गराएर करोडौँको भ्रष्टाचार गर्न लगाउने सबभन्दा नायक भनेको भन्दा प्रधानमन्त्री केपी शर्मा ओली हो। उहाँले नैतिकताको आधारमा उहाँको सम्पत्ति समेत छानबिन गरेर उहाँलाई अनुसन्धान गरेर राज्यले कारवाही गर्नुपर्छ भन्ने यो मान्यता पनि हो र कानुनले पनि त्यही भन्छ। तत्काल हामीले उसलाई पक्राउ गर्न सकिएन गोकुल बास्कोटा भने उसले आर्जन गरेका सम्पत्तिहरू, उसले डकुमेन्टेसन गरेका चाहिँ कागजपत्रहरू, उसँग संलग्न भएका व्यक्तित्वहरू, उसले अचल अचल सम्पत्ति कहाँ कहाँ लगानी गरेका छ त्यसलाई अनुसन्धान गर्नको लागि तत्काल चाहिँ के भन्दा प्रहरी प्रशासन अथवा यो फौजदारी अभियोग भ्रष्टाचार यो सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन यसमा चाहिँ चुप लाएर बसेको छ, अगाडि किन बढाएको छैन? यो त राष्ट्रको कुरा हो। गोकुल बास्कोटाको प्रधानमन्त्रीको देशको सवालमा कोही पनि हुँदैन। देशभन्दा ठुलो के संविधानभन्दा माथि कोही छ कि संविधान मान्दैन भन्नु पऱ्यो? होइन भने तत्काल प्रधानमन्त्री केपी ओली र चाहिँ गोकुल बास्कोटा दुवैले राजीनामा दिएर दुवैको सम्पत्ति छानबिन गर्नुपर्छ, तब देशमा न्याय भएका स्थापित हुन्छ। नभए यो चाहिँ यस्ता खेलहरू आउँछन्, भोलि त एट अडियोमा भन्न सकिन्छ। यो त मनोज गोजुरले पनि बाबुराम भट्टराईको आवाज बोलेका थिए, हेर्नु त्यो प्रचण्डीको आवाज बोलेका थिए, यो त मेरो आवाज होइन, यो त बनावटी गरिएको भनेर पनि तहिन सकिन्छ। खबरदार, यो हामीले चेतावनी दिन चाहन्छौँ। तत्काल पक्राउ गरेर अख्तियार अनुसन्धान आयोगले हिजो बास्कोटालाई राजीनामा दिएर पुग्छ, राजीनामाले सफाइ पाइन्छ। उसले आर्जन गरेको तपाईँको अहिलेसम्म गर्दाखेरि त 8 अरबभन्दा बढ्ता घोटाला गरेको छ। हेर्नुहोस्, विभिन्न तपाईँको कुराहरू आइरहेको छ। त्यो सबै चल अचल सम्पत्ति, ब्याङ्क खाता उसको मध्ये श्रीमती नाल नाता गोता मावली भान्जा भान्जी सबको सम्पत्ति छानबिन गरेर यो चाहिँ राज्यको दोहन भएको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भन्ने हाम्रो खबरदारी हो। र यसमा सबै जनताले देशको लागि बोल्नुपर्छ, बुलन्द आवाज निकाल्नुपर्छ, चाहे मरोस् चाहे मर्न परोस्, देशको लागि मर्न मऱ्यो भने गौरव ठान्ने एउटा सोच सबैमा डेभलप हुनुपर्छ भन्ने हामीले मान्यता राख्दछौँ।
हाम्रो जेरीजी, जस्तो तपाईँ एउटा चाहिँ दिन दुखी होइन, एउटा चाहिँ सिटामोल समेत खान नपाएकाहरूको चाहिँ उद्धार गरिरहनु भएको छ होइन, कर्णालीमा चाहिँ पुग्नुहुन्छ, कहिले काहीँ पुग्नुहुन्छ, कहिले काहीँ पुग्नुहुन्छ, एउटा अभियान चलाइरहनु भएको छ।
अब
साँच्चै तपाईँ एउटा सिटामोल खान नपाएकाहरू र त्यही सिटामोल खान नपाएकाहरूको करबाट उठेको 70 करोड रुपियाँ चाहिँ भ्रष्टाचार गर्ने गोकुल बास्कोटाको चाहिँ कसरी कम्पेरिजन गर्नुहुन्छ र गोकुल बास्कोटालाई के भन्नुहुन्छ?
गोकुल बास्कोटा जुन यो नाम छ, सञ्चार मन्त्री, पूर्व सञ्चार मन्त्री, अहिले राजीनामा दिनुभएको थियो। योभन्दा अगाडिको अभिव्यक्तिहरू एमसिसीलाई पारित गराउनुपर्छ, सञ्चार सूचना विभेद ल्याउने एउटा सञ्चार मन्त्री गोकुल बास्कोटा ज्यूको अभिव्यक्ति, उहाँका मैले भ्रष्टाचार गर्नु हुँदैन, हरेक अभिव्यक्तिहरू अहिले सामाजिक सञ्जालमा हामी भोग्छौँ। वास्तवमै मन्त्री भएर गर्ने त्यही रहेछ भन्ने पनि यहाँ एउटा प्रश्न आयो। उहाँ मात्रै त्यस्तो हो कि अरू पनि छ त्यहाँ? 33 किलो सुनको भिडियो आउँदैन यो देशमा। निर्मला पन्तको हत्या र बलात्कारलाई पक्रिन सफल भएको छैन। व्हाइट बडीमा भएका अरबौँको भ्रष्टाचारको पर्दाफास गर्न सकेको छैन। यो देशका सञ्चालकहरू कुन सिस्टमबाट अघि बढिरहेको छ? विकास यसरी हुन्छ? अब विकास गर्ने मन्त्री रहेछ त उहाँ। आज एउटा अडियो सार्वजनिक भएको छ, पत्रकार अजय बाबु शिवकोटीजीबाट। यस्ता पत्रकारले, एउटा पत्रकारले मन्त्रीलाई उडाइदिनु भएको छ। कति शक्तिशाली छ पत्रकारहरू साथीहरू। यो देशमा हामीलाई विकास भन्ने कुनै पनि सम्झौता हामीले देख्न सकेको छैनौँ। जतिखेर पनि लुटतन्त्र, लुटतन्त्र, मनपरी तन्त्र, यो गणतन्त्र भन्दा पनि गनाउने तन्त्र जस्तो लाग्न थालिसक्यो मलाई। यसलाई गणतन्त्र भनिँदैन नि वास्तवमा। आफै आफै राजा भएका छन्। जुन नेतृत्वले जब जनताको सुख दुःख, जब जनताको लागि, जनताको मनसाय बुझेर जनतालाई मन परेका कुराहरू पारित गर्नुपर्छ भनेर जब त्यो नेतृत्व जान्छ भने त्योलाई सरकार भनिन्छ। यो सरकारले पहिला नागरिकता विभेद ल्याएर सिक्किमीकरण गर्न खोजिएको छ। सूचना यो गुठी विभेद ल्याएर तपाईँको संरचना, सम्पदा, पहिचान, धर्म मेटाउने कोसिस गरेको छ। त्यसपछि सूचना विभेद ल्याएर यस्ता विभेदहरू नेपाली जनताले मन पराएका छैनन्। एमसिसी कुनै पनि हालतमा पारित हुन दिनु हुँदैन भनेर जब 1.5 करोड सिग्नेचरहरू सभामुख सभा संसदहरूलाई बुझाउन जाँदाखेरि स्वीकार गर्न नमान्ने, ए हामी नै सर्वशक्तिमान हो, ए हामी नै राजाहरू हो भन्न खोज्नु भएको भने तपाईँहरू गलत हुनुहुन्छ। राष्ट्रको लागि नेपाली जनताहरू यत्तिकै खटेका छैनन्। विदेशमा 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू दुःख गरेर त्यही गाउँको त्यही कान्छा छोरा विदेश गएर रेमिटेन्सले देश ढाकेको छ। काठको बाकसमा हामीले आफ्नो नेपाली आमाका सन्तानहरू भित्राउनुपर्छ त्यो रेमिटेन्स पाउनको निम्ति। कति गाह्रो छ। अरे एउटा पदमा बसेका मान्छेहरू एउटा देशको निम्ति काम गर्न सक्नुहुन्न? यो गोकुल बास्कोटाजीको पहिलाको अभिव्यक्तिहरू एमसिसी जसरी पनि पारित गराउनुपर्छ, सूचना विभेद जसरी पनि पारित गराउनुपर्छ। आज आएर पाप धुरीबाट कराएन, नेपाल आमालाई बेच्न खोज्दा नेपाल आमाले दिएको यो सजाय हो। कसैले पनि धेरै किन कमाउनु पर्यो, आफ्नो पद छ, त्यो पदको सदुपयोग गरे मान्छेले वाह वाह गर्छन्, नाम कमाइन्छ, एउटा प्रतिष्ठान कमाइन्छ। आफू मरेर गए पनि हजारौँ वर्षसम्म तपाईँको नामका दिवसहरू मनाइने गरिन्छ। त्यस्तो खालको काम गर्न जरुरी छ। त्यस्तो मन्त्री हामीलाई चाहिएको छ, त्यस्तो प्रधानमन्त्री हामीलाई चाहिएको छ। आज हेर्दै जानुहोस् त, एउटा स्विस कम्पनीका एजेन्टसँग 70 करोडको अडियो रेकर्ड आएको, सामाजिक सञ्जालै चरित्र हत्या भएको छ गोकुलजीको। राम्रो काम गरेको भए राम्रै गर्थे नि जनताले। यो राष्ट्र, यो देश बेच्ने कामहरू जो जोले गरिरहेको छ पदमा बसेर, नेपाल आमाको पाप लाग्छ र पाप धुरीबाट कराएकै कराएकै छ। मोराजीको डेटिङ अनि हाम्रो यो गोकुल बास्कोटाजीको सेटिङ, अझै कति फिल्महरू हेर्न बाँकी छ। जनताले हेर्ने यस्तै हो। नेपाली जनताले आश गरेर दुई तिहाईको सरकारलाई राखेको यही सब गर्नलाई हो। हामी मरे मेटेर भाडामा बसेर दुःख गरेर विदेशमा बसेर नुनदेखि सुनसम्म कर तिरेर रेमिटेन्सले करले यो देश भागेको छौँ। तपाईँहरूको झुप्रो, तपाईँहरूको महलको हरेक भत्ता सत्ता हरेक किसिमले हामीले बेहोरिरहेको छौँ कि तपाईँहरूले राम्रो गर्नुहुन्छ।
उहाँले अब राजीनामा मात्रैले पुग्छ त? उहाँको राजीनामा मात्रैले पुग्छ?
अब यो देशमा के छ भन्दाखेरि विष्णु पौडेलजीको कुरा गरौँ, बालुवाटारको जग्गा प्रकरण। यो देशको सिस्टम हेर्नुहोस्, कानुन हेर्नुहोस्, यो देश कसरी चलिरहेको छ अब यो हामी बुझ्न जरुरी छ। जब त्यो बालुवाटारको जग्गा प्रकरण भाइरल भए, मान्छेले थाहा पाए, अरे एउटा मन्त्री पड्काएर चाहिँ यसरी जग्गाहरू आफ्नो नाममा बनाउँछन् थाहा पाइसकेपछि उहाँले जग्गा फिर्ता दिनुभयो। चोरी गरेको साबित भएपछि जग्गा फिर्ता दिने कि उसलाई कारवाही गराउने कि कानुन जनतालाई मात्रै लाग्छ भने यो सरकारले भनिदिनु पर्यो। यो सरकार, यो कानुन भनेको जनतालाई मात्रै लाग्छ, सरकारी निकायको मान्छेलाई लाग्दैन भनिसकेपछि हामी त्यही अनुसारले जान्छौँ। त्यो भएको कारणले गोकुल बास्कोटाजीलाई अहिले कारवाही गराउनु जरुरी छ। राजीनाले मात्रै पुग्दैन। उहाँले अहिले पनि धेरै घोटालाहरू गरेको हुन्छ।
कस्तो कस्तो कारवाही गर्नुपर्छ?
उहाँलाई पहिला सुरु नियन्त्रणमा लिएर उहाँको सम्पत्ति छानबिन गर्नु पर्यो। उहाँले आफ्नो आफ्नो मान्छेहरूकोमा सम्पत्तिहरू लुकाएको हुनसक्छ, सबै नियन्त्रणमा लिएर उहाँलाई पुलिस प्रशासनले सोधपुछ गरेर उहाँलाई कानुनी कारवाही कुन चाहिँ मुद्दा लडाउने हो त्यसमा लडाउन जरुरी देखेको छु। राजीनाले मात्रै पुग्दैन। गोकुलजीको जुन अहिलेको यो क्रियाकलापले कोही पनि मन्त्री, त्यही नेपाली जनता नै हो मन्त्री, त्यही नेपाली जनता नै हो प्रधानमन्त्री, भोलि हामी पनि हुन सक्छौँ, तपाईँ पनि हुन सक्छौँ, जो पनि हुनसक्छ, सबैलाई कानुन एकतर्फी हुनु जरुरी छ। तपाईँलाई लाग्ने मलाई नलाग्ने हुनु हुँदैन। आज निर्मला पन्तको हत्यारा पत्ता लगाउन सकेको छैन, किन? प्रश्न चिन्ह छ नि यहाँ। 33 किलो सुनको एउटा सीसीटीभी फुटेज आउन सकेको छैन, एउटा कलाकारले अलिकति मिसबिहेभ गरेको भिडियो निस्किन्छ यहाँ। वाइट बडीको अरबौँको भ्रष्टाचार पत्ता लगाउन नसक्ने, एनसिएलसँग कर लिन नसक्ने, अनि अर्काको मान्छेहरूले बाहिरको देशले चाहिँ चिचिएर ताबा दिन्छ, 50 करोड अमेरिकन डलर दिन्छ, अनि आएछ जब 70 करोड रुपियाँ त 70 करोडको अडियो आउट भएको छ, के 50 करोड अमेरिकन डलरको लागि उहाँ लडेको होइन रहेछ त? एमसिसी पारित गराउनुपर्छ भन्ने यही गोकुल बास्कोटाजी होइन, योभन्दा अगाडि हामीले सुनेको छैनौँ। जब 70 करोड भ्रष्टाचार गर्न सक्छु भन्ने मान्छेले 50 करोड अमेरिकन डलरमा कति भाग पाएको होला, को को मिलेको छन् यहाँ, सबैको खोजीनीति गर्नुपर्छ। त्यसैले यो देश राष्ट्र, यो गोर्खालीको देश, बुद्धको देश, सगरमाथाको देश र हामी 3 करोड नेपाली जनताको देश हो। यो तपाईँहरूलाई हामीले तिरेको करको सदुपयोग भइरहेको छैन। हामीलाई रोजगार चाहिएको छ यो देशमा, हामीलाई यो देश बनाउनु छ, बनाउनुको निम्ति हामी लागि परेको छ, हामीले कर तिरिरहेको छौँ। के गरिरहेको छ सरकारले? आज महावीर पुन्जीले आविष्कार केन्द्र बनाउनु परेको छ नेपाली जनताको पैसाबाट। धुर्म सुन्तलेजी रङ्गशाला बनाउनुतिर लाग्नु छ जनताको पैसाबाट।
होइन, तपाईँहरू जस्तो अभियन्ताहरूलाई त अब त्यहाँका मन्त्रीहरूले, नेतृत्वमा बस्ने मान्छेहरूले काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ टाइपका चाहिँ अभिव्यक्ति दिनुहुन्छ।
अब यसमा फेरि कुरा के छ भन्दाखेरि लिबियातिर जाउँ है हामी एकछिन। लिबिया हामी पुगेको छौँ। 42 वर्षको शासन, गद्दाफी 42 वर्षसम्म शासन गरे, जनताको कुनै सुनेन, लास्टमा के हालत बनाए। यो कुरा हामीले बुझ्न जरुरी छ। हामी जनता सर्वशक्तिमान हो, हामीले दिन्छौँ भोट, हामीले दिन्छौँ कर, हामीले बनाएको यो सरकार। 10 वर्ष जनयुद्धमा 10-17 हजार मान्छे को मरे? नेपाली जनता मरे, नेता मरेनन्। जय मधेसको नारा लगाएर नेता भए, विखण्डनकारी सिकेर आऊ। आन्दोलनमा को मर्छन्? नेपाली जनता मर्छन्। नेपाली जनताका छोराछोरी मर्नलाई जन्मेको होइनन् भन्न चाहन्छु म। हामी नेपाली जनता खेलाउन होइन, नेता बन्नकै निम्ति झुटा आश्वासन भाषण दिएर जनता लडाएर जय मधेस जय पहाड भनेर दुनियाँ मान्छे मारेका छन् यहाँ। यसको सजाय भोग्न जरुरी छ। यस्तो एउटा नेतृत्वको खाँचो छ। अब जति पनि अपराधीहरू छ सबैलाई जेल कोच्नुपर्छ, एक एक मान्छेको सम्पत्ति छानबिन गर्नुपर्छ। सरकारी निकायमा बस्ने, पदमा बस्ने, सेटिङ मिलाएर मन्त्री बन्ने, मिलोमतोमा 70 करोडको अहिले अडियो आएको छ। यस्ता सञ्चार मन्त्रीले काम गर्छन् देशमा, यसलाई राजीनामा दिएर सुख हुन्छ? जेल कोच्नुपर्छ, अपराधीलाई अपराधीकरण गर्न सक्नुपर्छ यो सरकारले। मेरो मान्छे, तिम्रो मान्छे, मेरो पार्टीको मान्छे, मेरो यो फलाना मान्छे, मेरो आफ्नो मान्छे भनेर कहिले पनि जानु हुँदैन। सरकार, नियम कानुन सबैजनालाई लागू हुन जरुरी छ कि भनिदिनु पर्यो। जनतालाई मात्रै कानुन लागू छ, सरकारी निकायको मान्छेलाई लागू छैन भने तपाईँहरू को हो? तपाईँहरूको यो सत्ता भट्टा कहाँबाट आइरहेको छ? हामीले तिरिरहेको छौँ। जनता सर्वशक्तिमान हुन्छ। यो लिबिया बनिरहेको म देखिरहेको छु। एमसिसी कुनै पनि हालतमा पारित हुनु हुँदैन। 13 करोड हस्ताक्षर सिग्नेचरहरू हामीले भेला पारेर दिन खोज्दाखेरि लिन मान्दैनन्। के हो त्यो सिग्नेचर? हामी असन्तुष्ट छौँ भन्न खोजेको नेपाली जनताले सिग्नेचरको मार्फतबाट हामीलाई एमसिसी चाहिँदैन भन्न खोजेको। यो राष्ट्र बेच्ने काम कसैले पनि नगर्नुहोस्। पदमा हुनुहुन्छ, जति पाउनु भएको छ त्यतिमै खुसी हुन सिक्नुहोस्। धेरै कमाउँछु, अरबौँ खरबौँ पति बन्छु भन्दै गर्दाखेरि आज कस्तो हालत भयो हाम्रो बास्कोटाजीको, गोकुल बास्कोटाजीको। सञ्चार मन्त्री हुनुहुन्थ्यो, सञ्चार मन्त्रीको माध्यमबाट राम्रो काम गर्दै गए आज जनताले वाह वाह गर्थे। अब हेर्नु सामाजिक सञ्जालमा हालत।
कृष्ण सर, अब जनताले गोली नै ठोक्नुपर्ने बेला आएको हो त नेताहरूलाई?
अब यस्तो छ हेर्नुहोस्, हामीले विगत, वर्तमान र भविष्य तिनवटा कुरालाई विश्लेषण गर्दाखेरि आज हामीले भोग्यौँ धमिजा काण्ड, लाउडा काण्ड, गलैँचा काण्ड, सुन काण्ड, निर्मल हत्याकाण्ड, राजदरबार राजा वीरेन्द्रको हत्याकाण्ड, मदन भण्डारी र युवराज आश्रितको चाहिँ नारायणीमा डुबाउ काण्ड, हत्याकाण्ड, वाइटबडी काण्ड, काण्डै काण्ड काण्डै काण्ड काण्डै काण्ड गर्दाखेरि अहिले आएर क्या एमसिसी काण्ड, त्यस काण्डपट्टि फेरि सञ्चार मन्त्रीको चाहिँ यो 70 करोड काण्ड। यो काण्डै काण्डले भरिएको देश, काण्डै काण्डको यो ताण्डव नृत्य गरेका नेताहरूलाई अब के गर्नुहुन्छ? म त भन्छु गद्दारी गर्ने देशको लागि व्यक्तिगत स्वार्थ होइन, गद्दारी गर्ने नेता विशेष गरी कार्यकर्ताले त बुझ्दै बुझ्दैनन्, कार्यकर्तालाई भन्नु नै छैन। हाम्रो टु the point तिनवटा हो। मिस्टर सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली, प्रतिपक्षी नेता शेरबहादुर देउबा र यो अहिले चाहिने नेकपाको चाहिने भनौँ तत्कालीन माओवादीका अध्यक्ष, अहिलेका चाहिँ नेकपाका अध्यक्ष, पद पनि दुईवटा, एउटा पार्टीका दुईवटा चाहिँ अध्यक्ष भएको अवस्था छ र पुष्पकमल दाहाल प्रचण्ड, यी तिनवटासँग मात्रै हाम्रो कुरा हो। र अहिले आएर के हो भन्दा जुन मन्त्र परिषदमा मन्त्रीहरू छन्, यसमा के छ भन्दा परराष्ट्र मन्त्री पनि हेर्नुहोस्, स्विस प्रकरणको जुन आएको छ सेक्युरिटी प्रेस काउमा खरिद प्रकरणमा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको पनि यसमा संलग्नता कुराहरू आउँछन् हेर्नुहोस्। र यसै गरी यो चाहिँ गोकुल बास्कोटालाई सम्माननीय प्रधानमन्त्रीले आफ्नो निर्देशन दिएर उनकै निर्देशनमा खरिदन लगाएर घोटाला गर्न लगाएको प्रधानमन्त्रीको 102% डिजाइन छ। त्यो प्रधानमन्त्रीकै निर्देशनमा भ्रष्टाचारी, गद्दारी र चाहिँ तस्करी गर्ने र यस्तो यो अडियोबाट चाहिँ तपाईँको चाहिँ जो 70 करोडको डिमान्ड भएको कुरा छन् भने गोकुल बास्कोटालाई तत्काल चाहिँ पक्राउ गरेर कारवाही गर्नुपर्दछ। तर्फ नैतिकताको आधारमा वर्तमान प्रधानमन्त्रीले राजीनामा दिनुपर्दछ। यदि देशको चाहिँ आफ्नो चाहिँ कालो पोतोलाई धुनको लागि यहाँको ठुलो बडा कुरो होइन, उहाँकै निर्देशनमा यसमा सबभन्दा दोषी देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यसैले उहाँलाई राजीनामा दिन लगाउनुपर्छ र संविधानभन्दा माथि प्रधानमन्त्री हो र संविधानमाथि भन्दा माथि गोकुल बास्कोटा हो, संविधानमाथि प्रचण्डजी हो भने हाम्रो भन्नु केही छैन। संविधानभन्दा माथि जनता हो, जनताले बनाएर ल्याएको गणतन्त्र, यिनको बाउ बराजले ल्याएको होइन। आज गणतन्त्रको नाममा मनपरी गर्न पाइन्छ? नियम कहाँ छ, कानुन कहाँ छ? काण्डै काण्डमा भन्यो भने खै स्वरोजगारको व्यवस्था, खै चाहिँ तपाईँको चाहिँ एउटा स्वाधीनता, राष्ट्रियता, राष्ट्रिय सम्प्रभुता, राष्ट्रिय अखण्डताका सवालमा को बोलेको छ? लिपोलेख खै, हामीलाई लिपोलेख चाहियो, कालापानी चाहियो, लिम्पियाधुरा चाहियो, सुस्ता चाहियो, गण्डक चाहियो, सब बेचेर खाने यिनको बाउको बिर्ता हो। त्यसैले बोल्नुपर्छ, बरु हामी बोलेर मर्छौँ, सक्सेसफुल मार मतलब छैन, तर सुध्राउनु पर्यो।
तपाईँको बोलेको चाहिँ उहाँहरूले सुन्नुहुन्न, तपाईँको बोलेको चाहिँ अर्थ चाहिँ के भयो? त्यसपछि
बोलेको अर्थ के, किन नसुन्ने? ल ठिक छ, आज के भन्दा तपाईँको यो धरतीमा शक्ति छ, हेर्नुहोस्, यो धरतीमा शक्ति छ, यो तपोभूमि पनि हो, हेर्नुहोस्, विश्वको शिर पनि हो, विश्वको उच्च स्थान पनि हो, वैज्ञानिकको स्रोत जन्माउने वेद वेदान्तको चाहिँ के भन्दा उद्गम स्थल पनि हो। हेर्नुहोस्, उनले नसुनेर एकछिन सुन्दैन। शक्ति भनेको के? शक्ति भनेको के हुन्छ भन्दा पावर शक्ति भनेको के हुन्छ? दुरुपयोग गर्नको लागि होइन, सदुपयोग गर्नको लागि हुन्छ। आज जो जो जुन जुन ठाउँमा छन् उनले पावरको सदुपयोग होइन दुरुपयोग गरेका छन्। पावर र शक्तिको दुरुपयोग गरेकै कारण आज जनता निराश छन्, धरती रोइरहेकी छन् भने नसुन्ने ल काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। क्षणिक सत्य शाश्वत हुन्छ, जन्म र मृत्यु पनि शाश्वत छ, यिनले यिनको सजाय भोग्नै पर्छ। र यदि यो मुद्दालाई सही तरिकाले अनुसन्धान गर्ने हो भने प्रधानमन्त्री केपी शर्माबाट नै सुरु गर्नुपर्छ। तत्कालीन अहिले घटनाको प्रकृति हेर्दा गोकुल बास्कोटालाई नियन्त्रणमा लिएर अख्तियार अनुसन्धानले सम्पूर्ण चाहिँ के भन्दा प्रमाण चल अचल सम्पत्तिलाई र ब्याङ्क ब्यालेन्स आफन्तहरूमा राखेका सम्पत्तिहरूको सबै कल डिटेल्स एभ्रिथिङ कलेक्सन गरेर चाहिँ के गर्नुपर्छ भन्दा अनुसन्धान जारी गर्नुपर्छ। यसै सन्दर्भमा सञ्चार मन्त्रालयबाट टिम हुन्छ, हेर्नुहोस्, कुनै पनि टेन्डरको चाहिँ गर्दाखेरि एउटा जन म अझ म के भन्छु भने यदि प्रजातान्त्रिक सरकार हो, गणतान्त्रिक सरकार हो, जनताको सरकार हो भने देशको संवेदनशील मुद्दामा सन्धि सम्झौतामा जनमत लिनुपर्छ, जनअनुमोदित हुनुपर्छ।
जनता यिनका नोकर हुन्, जनता मालिक हुन्। जनताको सर्वेक्षण, जनताको मन, जनताको चाहिँ बहुमतको आधारमा यिनीहरूले काम गर्नुपर्छ। यिनका बाउले दिएको चाहिँ बिर्ता हो, आफ्नो मनमा निर्णय गरेर देश बेच्ने। त्यसैले म के भन्छु भन्दा सञ्चार मन्त्रीलाई तत्काल नियन्त्रण गरेर कारवाही गर्नुपर्छ। राजीनामाले पुग्दैन। नैतिकताको आधारमा यदि नैतिकता छ र उहाँले अन्न खाएको भने तत्काल 24 घन्टाभित्र केपी शर्मा ओलीले राजीनामा दिन्छ, दिनै पर्छ। हेर्नुहोस्, यो नैतिकताको सवाल हो। कानुनले त्यही भन्छ, जसले अपराध गर्छ र अपराध लुकाउँछ, अपराध गर्न लगाउँछ। गर्न लगाउने भन्दा पनि के भन्छ कानुनले, के भन्छ, अपराध गर्ने भन्दा पनि गर्न लगाउने नै के हुन्छ भन्दाखेरि जिम्मेवार हुन्छ। त्यसैले यो चाहिँ के भन्दा तपाईँको स्विस यो चाहिँ सेक्युरिटी प्रिन्ट चाहिँ खरिद प्रकरणमा स्वयं संलग्न प्रधानमन्त्री हुनुभएको हुनाले प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ। गोकुल बास्कोटालाई यो घटनामा संलग्न भए नियन्त्रण लिएर चल अचल सम्पत्ति छानबिन गर्नुपर्छ। र त्यसपछि तिनवटा नेताहरू प्रचण्डजी, बाबुरामजी, के अरे बाबुरामजी ठिक छ, त्यसैपछि तपाईँको प्रचण्ड, बाबुराम र देउपाई शीर्षस्थ नेताहरूको सम्पत्ति सुरु गरेर यो शिरबाट नै के भन्दा गन्दगी सफा गर्नुपर्छ। यो जनताले बुझ्नु छन्, जनता सचेत छन्, बुझ्छन् पनि। हेर्नुहोस्, तर के त भन्दा अहिले आएर यो मुद्दालाई यदि के भन्दा अनर्गल प्रचारमा टुङ्गाउनु खोज्यो भने नेपाली जनताले अब चुप लागेर चाहिँ बस्दैन। यो मेरो आवाज होइन, देशको आवाज हो, मातृभूमिको आवाज हो, सारा 3 करोड नेपाली देश विदेशमा रहेका व्यक्तित्वको आवाज हो। देश मेरो हो, यो देश सुरक्षित, संरक्षित, भ्रष्टाचार मुक्त हुनुपर्छ। भ्रष्टाचारलाई ठोक्नै पर्छ, जेल हाल्नुपर्छ, जेल हाल्नुपर्छ। भ्रष्टाचारलाई फाँसी नदिई हुँदैन, फाँसी दिने कानुनको निर्माण गर्नुपर्छ। जनताको अनुमोदन बिना कुनै पनि राष्ट्रिय घातका सम्झौताहरू गर्न पाइँदैन। जनताको आवाज हो, जनआवाज हो, जनअधिकार हो। यसको मूल्याङ्कन र खबरदारी हुनुपर्छ। नेतृत्वले बुझ्नुपर्छ, नबुझे आफै तहस नहस भएर यो सर्वाङ्ग भएर देश छोडेर भाग्ने अवस्था बन्न सक्छ। हेर्नुहोस्।
जस्तो अब मिसन नेपाल चाहिँ अब यो भ्रष्टाचारीहरूलाई, यो दलालहरूलाई चाहिँ फाँसी दिनुपर्छ भन्ने आवाजका साथ अगाडि बढ्छ त?
अब हामी यो नगरी भएन। अब देशले समय पनि आयो, देश पनि विकास भएन, 10 वर्ष जनयुद्ध भए, मान्छेहरू मरे, नेपाली जनताहरू मरे। अब यो सिस्टम भएन। देशलाई बनाउनुको निम्ति देशमा भइरहेको भ्रष्टाचार, अन्याय, अत्याचार, बलात्कार, हत्या, हिंसामा संलग्न हत्याराहरूलाई पनि पक्रिन नसकेको असफल सरकार छ अहिले। त्यो भएको कारणले यो काण्डै काण्ड, काण्डै काण्डको सरकार हामीले कहिलेसम्म सहने, यो पनि एउटा प्रश्न छ। नेपाली जनता चुप लागेर बसेका छन्, 10-20 हजारजना मात्रै उफ्रेको छन्, 3 करोड नेपाली जनतालाई थाहा छैन, मतलब छैन भन्नुहुन्छ भने गलत हो। सबै नेपाली जनतालाई थाहा छ सरकारले के गरिरहेको छ। नेपाल सरकारले राम्रो गरेको भए हामीले नराम्रो भन्दैन थियो, हामी पनि जे जे कार गर्ने मान्छे हो। अरे पदमा भएका मान्छेहरू योग्यतै भएन क्या, लिडरसिपै भएन क्या नेपालमा। अरे हामीलाई दिनुहोस् यार, 5 वर्षमा देखाउँछौँ यार हामी के गर्न सक्छौँ यार। युवालाई दिनुहोस् न, विज्ञता भएको युवाहरूलाई। अरे त्यो एउटा जुन पद छ, निर्देशन दिने पद, अरे विज्ञता भएको मान्छे त होस्। अरे यार एउटा अपरेसन गर्नु पऱ्यो, डक्टर पढ्नु पऱ्यो, दुनियाँ प्र्याक्टिकल पढेर अपरेसन गर्न जानुपर्छ। केपी शर्मा ओलीलाई अपरेसन गर्नु पठाउनु त सक्नुहुन्छ? झुटा झुटा भाषण दिने, झुटा झुटा आश्वासन दिने, हावाका कुराहरू गर्ने, उखान टुक्का दिँदै हिँड्ने, प्रधानमन्त्री ज्यू जस्तो सम्मान दिने पदमा रहेर 14 वर्ष जेल सजाय भोग्नु भएको छ। त्यसलाई सङ्घर्ष भनिँदैन। त्यो तपाईँले हत्या गर्नुभएको छ, तपाईँ जानुभएको छ। एउटा देशको पदमा बसेको मान्छेले देश सञ्चालन खतरा रूपले गर्नुहोस् न, तपाईँ कसले डिस्टर्ब गर्छ सामाजिक सञ्जालमा आउनुहोस्, मलाई यो मान्छेले डिस्टर्ब गरिरहेको छ भन्नुहोस्। तपाईँसँग शक्ति छ, तपाईँलाई जनताले दिएको शक्ति हो। वास्तवमा शक्तिशाली जनता हुन्छन्। अहिले 3 करोड नेपाली जनता यहाँ सडकमा आएर दुई दिया सरकार झार्न सक्दैन, 5 मिनटमा झारिदिन्छ। कतिलाई गोली हान्ने, कतिलाई जेल ठोक्ने, जुन जनताले कर दिन्छ तिनीहरूलाई गोली हान्ने, अन्याय अत्याचार गर्ने। एउटा गरिब दुखीको छोरी निर्मला पन्तको हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सकेको छैन। मन्त्रीजीहरूको छोरीलाई बलात्कार हत्या गरिदिएको भए कसरी पक्राउ गरेर कस्तो कस्तो सजाय दिन सक्थ्यो? एउटा गरिब दुखीको बालबच्चाको बलात्कार हुँदा, हत्या हुँदाखेरि पक्रिन असफल छ अहिलेसम्मको यो सरकार। यही हो सरकार, सरकारले गर्ने हामीलाई विकास चाहियो।
जस्तो अब देशमा व्याप्त यो विकृति विसङ्गतिहरूका विरुद्ध चाहिँ अब मिसन नेपालले युवाहरू सडकमा उतार्छ।
हामी धमाधम मिसन नेपालमा युवाहरू प्रवेश गराइरहेको छौँ। मिसन नेपाल नै अब एउटा यस्तो संस्था हो, यो देशको मुहार परिवर्तन गर्न सक्छ। यो देश बोलेको, हामी बोलेको होइन, हामीसँग भएको आक्रोश यो देशको सिस्टम भइरहेको छैन, विकास भएको छैन। मान्छे हजारौँ बाहिर विदेशिनु बाध्य छन्, विदेशमा गएका छन्, बुढी अर्कैसँग भागिदिएको छन् सम्पत्ति लिएर, कसैका बुढा भागिदिएको छन्, कसैले वास्ता गरेको छैनन्। विदेशमा कति दुःख छ। यो नेपाल सरकारले सर्वप्रथम यो देश बचाउनु पर्यो, एमसिसी खारेज गराउनु पर्यो, ठिकै छ। नेपाली युवालाई यो देशमा रोजगारको व्यवस्था गर्नु पर्यो, पहिले नेपाली जनतालाई रोजगारको व्यवस्था गरेर जानु पर्यो। नेतृत्व दिन सक्दैन भने नेतृत्व हामीलाई दिनु पर्यो। हामी 5 वर्षमा गरेर देखाउँछौँ, हामी देखाउँछौँ देश कसरी सञ्चालन गर्नुपर्छ। इन्डियाको केजरीवाललाई हेर्नुहोस्, अहिले मुख्यमन्त्री हुनुहुन्छ दिल्लीको, कसरी उसले आउनु भइरहेको छ। अब हामीलाई देशको नेतृत्व सही लिडरसिप चाहिएको छ।
यसमा विज्ञता योग्यता भएको युवाहरू हुनु पर्यो। बुढापाकाले देश बेचेर खान लागे, यही भन्छु
कृष्ण सर, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा के त भन्दाखेरि अब हामीले यो राष्ट्रप्रति एउटा राष्ट्रभाव पनि छ, हामी राष्ट्रभक्त व्यक्ति पनि हौँ र हामीले चाहिँ के भन्दा देशमा योग्य, सबल नेतृत्व, अनुशासित, मर्यादित, चरित्रवान होइन, देशप्रति माया गरी जनताको जवाबदेहिता, उत्तरदायिता, राष्ट्र विकास र समृद्धिको चाहिँ खाका गर्न सक्ने, विगत र वर्तमानको समीक्षा गरेर भविष्यको चाहिँ एउटा गोरेटो गर्न सक्ने एउटा नेतृत्वको खाँचो छ। यस्तो नेतृत्वमा मैले भने पुराना अनुहारबाट यहाँ कुनै काम चल्नेवाला पनि छैन। पुराना अनुहारहरूले चाहिँ के भन्दा आफूले गरेको गल्तीको प्रायश्चित्त गर्दा पुग्छ र अब के भन्दा एउटा सबल, सक्षम, योग्य, एउटा के भन्दा आचरणशील योग्य र देशप्रेमी युवाहरूको काममा राज्य सत्ता जानुपर्ने आवश्यक छ। र यसमा के भन्दा अहिलेका नेतृत्व तहलाई हामीले गाली गरेको होइन, खबरदारी गरेको हो। देशको लागि मर्न पनि तयार छ, मार्न पनि तयार, that is the main question. त्यो सत्य हो। हामीलाई चाहिँ मृत्युदेखि डर छैन। जसलाई मृत्युदेखि डर छैन भने बोल्न त पाउँ, कोही त बोल्नु पर्यो। सबै चुप लाएर बसेर काना तेलाएर हुन्छ। यसले लुट्दै गएका छन्, खाँदै गएका छन्, देशै बेचे, दुनियाँ बेचे। अरे गोकुल बास्कोटा जस्तो एउटा सञ्चार मन्त्री जस्तो सरकारको प्रवक्ता यस्ता गद्दार भ्रष्टाचारले यतिसम्म लाची ऊ त फाँसी आत्महत्या गरेर मर्नु पर्ने थियो। किन बाँचिरहेको छ भन्छु म, के नैतिकता थियो भने आत्महत्या गरेर मर्नु पर्ने थियो। भने यस्ता गद्दारहरूले राष्ट्रलाई दोहन गरे। यहाँ पार्टी, सिद्धान्त, मेरो कार्यकर्ता, एमाले, माओवादी, काङ्ग्रेस केही पनि होइन। राष्ट्र चाहियो। जब देश भएन हामी पार्टी खोल्छौँ, देश भएन भने हामी राजनीति गर्छौँ, देश नै नरहे हामी कहाँ जाने? खाली सिसी पुराना कागज भन्दै बटुल जाने इन्डियामा दासत्व स्वीकार गर्ने। खै नेपाली वीरत्व? नेपाली वीरले चाहिँ जोगाएको एउटा अक्षुण्ण अखण्ड राष्ट्र हो, विश्वमा चाहिँ चिनेको राष्ट्र हो। यो राष्ट्रको चाहिँ गरिमालाई सखा पार्ने विश्वको दोस्रो विद्रोहमा, विश्वयुद्धमा चाहिँ नेपालले पनि एउटा के भन्दा एउटा फोकल्यान्डमा खुकुरीको भरमा हजारौँजना मान्छेको यी मारेको इतिहास। त्यो वीरताका कहाँ गयो? ती वीर पुरुषहरूको पुर्खाको रगतको पानी भयो। त्यो हुनाले के भन्दा देश जोगाउने मुद्दामा सारा चाहिँ देश विदेशमा रहेका दूर दराज कन्दराबाट सञ्चार जगत, प्राध्यापक, विद्यार्थी, किसान, हरेक तह र तहमा रहेका मान्छेहरू, नेपाल आमाको सन्तहरू राष्ट्र बचाउने मुद्दामा भ्रष्टाचारीहरू, अपराधीहरू, दुष्टहरूको चाहिँ बर्खिलाफमा आवाज उठाएर यसलाई नङ्गल बनाएर देशलाई बचाउनु पर्यो। यो देश एकदम प्रसव पीडामा छ। देशको आमाले पनि के चाहिएको छ भने मलाई यस्तो सन्तान चाहिएको छ जसले मेरो सुरक्षा गरोस्। हामी देशको लागि मर्न तयार छौँ, तर गद्दारी यस्ता खालका चाहिँ घटिया हरकतलाई हामीले सहन तयार छैनौँ। युवाहरू जाग्नु पर्यो, एकबद्ध हुनु पर्यो। पहिला हामी सबै नेपाली बनाऊ र देशलाई बचाऊ भन्ने हाम्रो सबैमा चाहिँ अनुरोध हो।
हस्, तपाईँहरूको यो मिसन नेपालको चाहिँ मिसन पुरा होस् दुवैजनाले धेरै।
म सानो कुरा राखेँ। हाम्रो मिसन नेपालको तर्फबाट जुन हाम्रो महान आँटिलो पत्रकार हुनुहुन्छ हाम्रो कुरा .com अजय बाबु शिवाकोटीजीलाई हामी मिसन नेपालको तर्फबाट ग्रान्ड सल्युट गर्न चाहन्छौँ र सम्मान पनि गर्न चाहन्छौँ। र जाँदा जाँदै नेपाल देश बिग्रिनुको तिनवटा कारण हाम्रो साइकोलोजीले बताएको छ, अनुसन्धानले बताएको छ। भाषण दिएर आएको शासन, शासन आइसकेपछि दिने झुटा आश्वासन, यो तिनवटा कुरा गरेर देश बिगारेको छ। केपी शर्मा ओलीजीको पहिलाको भाषण सुन्नुहोस्। धनी बन्न चाहनुहुन्छ भने काम गर्नुहोस्, भातै खान चाहनुहुन्छ भने म पार्टी लिन्छु, मेरो जिम्मेले पार्टी लिन्छु। यस्ता फोक्सिम हावाका प्रवचनहरू दिएर यसरी मन्त्री प्रधानमन्त्री बन्नु भइरहेको छ। लास्टमा पदमा आउनुहुन्छ, के गर्नुभयो? 17,000 मान्छे किन मरे? जनयुद्ध किन भयो देशमा? अब यसको अनुसन्धान गर्न जरुरी छ। यही गर्नको निम्ति एमसिसी पारित गराउनको निम्ति 10 वर्ष जनयुद्ध गरेको हो। 17,000 मान्छे यही गर्नलाई मरेका हुन्, शहीद भएका हुन्। यो देशमा जय मधेसको नारा लगाएर सिकेर विखण्डनकारी लागि परेको छ। देश टुक्राउनुपर्छ, नेपालगञ्जलाई मधेसगञ्ज बनाउनुपर्छ भनेर लागि परेको छ। यही हो यो राष्ट्र हामी सबै 3 करोड नेपाली जनताको हो र यो देश हामी टुक्रिन पनि दिँदैन, फुट्न पनि दिँदैन, बेचिन पनि दिँदैन, बलात्कृत पनि हुन दिँदैन। नेपाल आमाको रक्षा कसरी गर्नुपर्छ मिसन नेपाललाई थाहा छ भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद। जय मातृभूमि, जय देश।